पाकिस्तानको ब्रोड पिक हिमालमा हिमपहिरोमा परी बेपत्ता भएका विश्व कीर्तिमानी आरोही निर्मल पूर्जाको ट्र्याकिङ डिभाइसमा हलचल देखिएको छ। बीबीसीका अनुसार पूर्जाको लोकेसन देखाउने यन्त्र सक्रिय रहेको पाइएको हो। पूर्जाका व्यावसायिक साझेदार मिङमा ग्याबु शेर्पाले ट्र्याकिङ प्रणालीमा डिभाइसको स्थान परिवर्तन भइरहेको जानकारी दिएका छन्। बिहिबार दिउँसो हिमपहिरो गएको भए पनि यसबारे विस्तृत जानकारी साँझ मात्र प्राप्त भएको शेर्पाको भनाइ छ।
विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल सबैभन्दा छिटो आरोहण गरेर इतिहास रचेका नेपाली पर्वतारोही निर्मल पूर्जा पाकिस्तानको ब्रोड पिक हिमालमा आएको भीषण हिमपहिरोपछि सम्पर्कविहीन भएका छन्। उनीसँगै विभिन्न देशका गरी 10 जना आरोही सम्पर्कविहीन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उनीहरू अहिले कहाँ छन्? उद्धार अभियान कहाँ पुग्यो? ब्रोड पिक किन यति जोखिमपूर्ण हिमाल मानिन्छ र विश्व पर्वतारोहण समुदाय किन यति बेला चिन्तित छ? प्राप्त जानकारी अनुसार बिहिबार दिउँसो पाकिस्तानको कराकोरम पर्वत श्रृङ्खलामा अवस्थित 8047 मिटर अग्लो ब्रोड पिक आरोहणका क्रममा ठूलो हिमपहिरो गएको थियो। हिमपहिरो लगत्तै निर्मल पूर्जाको नेतृत्वमा रहेको अन्तर्राष्ट्रिय आरोही टोलीसँग सम्पर्क पूर्ण रूपमा विच्छेद भएको बताइएको छ। प्रारम्भिक विवरण अनुसार टोलीमा नेपाल, पाकिस्तान, अमेरिका, चीन र ओमानका पर्वतारोही सहभागी थिए। उनीहरूमध्ये 5 जना नेपाली रहेको प्रारम्भिक जानकारी सार्वजनिक भएको छ। हिमपहिरोपछि टोलीसँग कुनै सम्पर्क हुन नसकेपछि सम्पूर्ण पर्वतारोहण समुदायमा चिन्ता बढेको छ। पाकिस्तानको अल्पाइन क्लब अफ पाकिस्तानले घटनाको पुष्टि गर्दै सरकारी निकायसँग निरन्तर समन्वय भइरहेको जनाएको छ। क्लबका अनुसार मौसम अनुकूल हुनासाथ हेलिकप्टरसहित खोज तथा उद्धार अभियान सञ्चालन गर्ने तयारी भइरहेको छ। अल्पाइन क्लबका उपाध्यक्ष करार हैदरीले अन्तर्राष्ट्रिय सञ्चार माध्यमसँग कुरा गर्दै मौसमले साथ दिए शुक्रबार बिहानै हेलिकप्टर परिचालन गर्ने प्रयास भइरहेको बताएका छन्। तर कराकोरम क्षेत्रको मौसम अत्यन्त परिवर्तनशील हुने भएकाले उद्धार कार्य चुनौतीपूर्ण बन्न सक्ने अनुमान गरिएको छ। विशेषज्ञहरूका अनुसार त्यहाँ उच्च हिमाली क्षेत्र, अत्यधिक चिसो, तीव्र हावा र लगातार हिमपहिरोको जोखिम रहने भएकाले खोज तथा उद्धार निकै कठिन हुने गर्दछ। ब्रोड पिक विश्वको 12औं अग्लो हिमाल हो। यो पाकिस्तान र चीनको सीमामा रहेको कराकोरम पर्वत श्रृङ्खलामा अवस्थित छ। यस हिमाललाई विश्वकै कठिन हिमालहरूमध्ये एक मानिन्छ। यहाँ मौसम केही मिनेटमै परिवर्तन हुन सक्छ। हिम पहिरो, गहिरा हिमचिरा, अत्यधिक उचाइ र प्राविधिक आरोहणका कारण ब्रोड पिकमा प्रत्येक वर्ष जोखिमपूर्ण अभियान सञ्चालन हुने गर्दछ। यसैले अनुभवी पर्वतारोही समेत यहाँ अत्यन्त सावधानी अपनाउने गर्छन्। 42 वर्षीय नेपाली मूलका निर्मल पूर्जा, जसलाई विश्वभर निम्स पूर्जा नामले चिनिन्छ, आधुनिक पर्वतारोहणका सबैभन्दा चर्चित व्यक्तित्वमध्ये एक हुन्। उनी सन् 2003मा बेलायती सेनामा प्रवेश गरेका थिए। पछि सन् 2009मा रोयल मरिनको विशेष सेवामा आबद्ध भए। उनको पर्वतारोहण यात्रा सन् 2012मा एभरेस्ट आधार शिविरसम्मको यात्राबाट सुरु भएको थियो। त्यही यात्राले उनको जीवनको दिशा परिवर्तन गरिदियो। आधार शिविर पुगेपछि फर्किने योजना त्याग्दै उनले सगरमाथा आरोहण गर्ने निर्णय गरे। त्यसपछि उनले लगातार नयाँ इतिहास रच्दै गए। सन् 2019मा उनले विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला सबै हिमाल केवल 6 महिनाभन्दा केही बढी अवधिमा आरोहण गरेर विश्व कीर्तिमान कायम गरे। यो उपलब्धिले नेपाललाई विश्व पर्वतारोहणको केन्द्रका रूपमा थप प्रतिष्ठा दिलाएको थियो। उनको जीवनमा आधारित 14 Peaks Nothing Is Impossible नामक डकुमेन्ट्रीले पनि विश्वभर ठूलो चर्चा पाएको थियो। अहिलेसम्म निर्मल पूर्जासहित सम्पर्कविहीन भएका आरोहीहरूको अवस्थाबारे आधिकारिक रूपमा कुनै पुष्टि भएको छैन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार मौसम अनुकूल हुने बित्तिकै खोज तथा उद्धार अभियानलाई तीव्र बनाइनेछ। यस घटनाप्रति विश्वभरका पर्वतारोही, शुभचिन्तक र नेपालीहरू गहिरो चिन्तामा रहेका छन्। सबैको एउटै कामना छ, निर्मल पूर्जासहित सम्पूर्ण आरोहीहरू सकुशल फेला परुन्, उद्धार टोली सफल होस्। यो घटना सम्बन्धी आधिकारिक जानकारी आउने क्रम जारी छ। नयाँ अपडेट प्राप्त हुने बित्तिकै हामी तपाईहरू समक्ष सबैभन्दा पहिले विश्वसनीय जानकारी लिएर उपस्थित हुनेछौँ। तपाई पनि सम्पूर्ण आरोहीहरूको सकुशल उद्धारको कामना गर्दै आफ्नो शुभकामना कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ।